सूचनाको आधार न्युज नेपालको समाचार।
नेकपा एमालेका नेता एवं पूर्व मन्त्री डाक्टर वंशिधर मिश्रले मधेसको आन्दोलन जायज रहेको बताउनु भएको छ। नेपाल युवा समाजले आज काठमाडौँमा गरेको तराईको समस्या र संविधान सभा विषयक कार्यक्रममा बोल्दै नेता मिश्रले आफ्नो हक र अधिकारका निम्ति मधेसमा आन्दोलन हुनु स्वाभाविक रहेको बताउनुभयो। हिंसात्मक घटना रोकी शान्तिपूर्ण रूपमा आन्दोलन गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। सरकारले तराई आन्दोलनमा दमन अन्त्य गरी वार्ताबाट समस्या समाधान खोज्नुको विकल्प नरहेको उहाँको दावी थियो।
म सम्पूर्ण आन्दोलनकारीहरूसित पनि त्यो माग राख्न चाहन्छु र राज्यलाई पनि कुनै पनि प्रकारको दमन होइन, दमन राज्यबाट गरिने दमन या आतंकका सम्पूर्ण कुराहरूलाई बन्द गर्दै जायज मागहरूलाई सौहार्दपूर्ण वातावरणमा वार्ता गरेर पुरा गरिदिनु पर्दछ र संविधान सभालाई सुनिश्चित बनाउनै पर्दछ, किनभने त्यो बाहेक हाम्रो मुलुकको कुनै विकल्प छैन निकासको।
सात दलको कमजोरीका कारण जनताले अभाव झेल्नु परेको बताउँदै उहाँले राज्यविहीनताको स्थिति अन्त्य गरी शान्ति सुरक्षा कायम गर्नेतर्फ सरकार लाग्नुपर्ने धारणा राख्नुभयो। कार्यक्रममा बोल्दै सद्भावना पार्टी आनन्दी देवीका उपाध्यक्ष खुशीलाल मण्डलले मधेसमा सरकारले संविधान सभाको वातावरण नबनाएको आरोप लगाउनुभयो। मधेसको हक अधिकार सुरक्षित हुनुपर्नेमा जोड दिँदै उहाँले मधेसी जनताले विखण्डन नचाहेको बताउनुभयो। मधेसको नाम लिएर मधेसीलाई बदनाम बनाउने खेल भइरहेको उहाँको आरोप थियो। कार्यक्रममा नेपाल युवा समाजले शारीरिक असक्षमता भएका 5 व्यक्तिलाई व्हीलचेयर समेत प्रदान गरेको थियो। अनुपाचार्य, ana.com.np।
सूचनाको आधार न्युज नेपालको समाचार।